जीएनजीको जुन माग थियो त्यो भ्रष्टाचार मुक्त र सुशासनको माग गरेको थियो। जीएनजीहरूले संविधान भङ्ग गर्नु अथवा कसैमाथि मुद्दा चलाउनु यो केही गरेको थिएन। जीएनजीको 23 गते आन्दोलन थियो र 23 गतेपछि त्यो समाप्त भयो। यहाँ प्रश्न के छ भने, मेन प्रश्न के छ भने कि जुन राष्ट्रपतिजीले सुशीला कार्कीलाई, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई जुन उहाँले शपथ गराउनु भएको छ संविधानको धारा, त्यो संविधानको धारा अनुसार त्यो औचित्य छ कि छैन, के त्यो संविधानको प्रक्रिया अन्तर्गत हो या म भन्छु कि संविधानको कुन धारा टेकेर उहाँलाई चाहिँ अन्तिम सरकारको प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भएको छ। म एउटा संविधान सदस्य र मसौदा समितिमा थिएँ। यो संविधानको मसौदा तयार गर्नमा म पनि थिएँ। म दुईपटक संविधान सभा सदस्य थिएँ। म तपाईँको यो न्युज सेन्टर मार्फत म नेपाली जनताहरूलाई अवगत गराउन चाहन्छु कि जुन राष्ट्रपतिजीले प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री जुनको शपथ ग्रहण गराउनुभयो, नियुक्त गर्नुभयो, त्यो संविधानको कुन धारालाई टेकेर उहाँ गराउनुभयो? किनभने एक त उहाँ स्वयं प्रधान न्यायाधीश हुनुहुन्छ। संविधानमा जुन उल्लेख छ प्रधान न्यायाधीशले कुनै पनि राजनीतिक नियुक्ति लिनै पाउनुहुन्न, कसैले कुनै पनि नियुक्ति दिनै सक्नुहुन्न। पहिला त यो विवाद छ। दोस्रो कुरा के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान छ त्यो संविधानमा संविधान के अरे संसदको, सङ्घीय संसदको प्रतिनिधि सभाका सदस्यले मात्र प्रधानमन्त्री बन्न पाउँछ र संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा स्पष्ट व्यवस्था छ कि सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यले जुन प्रत्यक्ष निर्वाचनबाट जितेर आएको हो त्यसले मात्र चाहिने प्रधानमन्त्री बन्न पाउँछ र सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यले मात्र चुन्न पाउँछन्। र
अब के हुन्छ?
अब चाहिने जुन संसद पुनर्बहालको लागि जुन रिट परेछ त्यो रिटको जुन सुनवाई भयो र सुनवाईमा चाहिने सामान्य अदालतका न्यायाधीशहरूले लिखित जवाबको सोकाज नोटिस जारी गर्नुभएको छ। त्यसको मतलब लिखित जवाबको माग गर्नुभएछ र चाहे राष्ट्रपति अथवा मन्त्री परिषदलाई जुन प्रतिपक्षी बनाइएको छ, अब लिखित जवाब आएपछि त्यसको फाइनल सुनवाई हुन्छ। र जुन यो जुन सर्वोच्च
जस्तै म यहाँलाई रोकेँ, यहाँ दुई दुई पटक संविधान सभा सदस्य हुनुभयो र यसभन्दा पहिला पनि यहाँहरूले संविधानकै धारा टेकेर संसद विघटन भएको पनि एउटा आफै पनि भोगेको अवस्था छ। अब के हुन्छ यो अवस्थामा?
हो, यही प्रधानमन्त्री सुशीला कार्कीजीले जब निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले जब संसद विघटन गर्नुभएको थियो त्यस वखत उहाँ आफैले यो गलत छ, यो गर्नै मिल्दैन भनेर चाहिने उहाँले भन्नुभएको थियो र 146 जनाको सांसदको सिग्नेचर लिएर शेरबहादुरजीले जुन रिट दिनुभयो र त्यो परमादेश जारी भयो अनि संसद पुनर्बहाल भयो। त्यसर्थ म तपाईँलाई यो न्युज सेन्टरबाट के जानकारी गराउन चाहन्छु कि भने कि संविधानको जुन धारा छ त्यो धारा अन्तर्गत यो जुन सडकबाट उठाएर ल्याएर जुन सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराएछ अन्तिम सरकारको, त्यो चाहिने संविधानको कुनै पनि धारामा उल्लेख छैन, संविधान सम्मत छैन, यो संविधान विपरीत छ। किनभने म यहीँबाट के भन्न चाहन्छु संविधानविदहरूलाई, कसैले तपाईँले एउटा कुरा म बताउँ कि जुन आन्दोलनको राप तापबाट र आवश्यकता अनुसार यो अन्तरिम सरकार गठन गरेको हो। र एउटा कुरा के म चाहन्छु, यो विगत 3 पटक आन्दोलन भयो, 1 र 2 र फेरि तपाईँको 69 सालमा भूतपूर्व प्रधान न्यायाधीश खेमराज रेग्मीलाई जुन फेरि त्यस वखत मन्त्री परिषदको अध्यक्षको हैसियतले मतलब उहाँलाई शपथ ग्रहण गराएको थियो। त्यस वखत एउटा चाहिँ राजनीतिक उच्च स्तरीय समिति थियो, जसलाई हामीले भन्छन् हाई लेभल पोलिटिकल कमिटी। त्यसमा सबै पार्टीको उपस्थिति थियो। नेपाली काङ्ग्रेस, एमाले, मधेसी दलको सहमतिमा चुनाव गराउनको लागि खिलराज रेग्मीलाई मन्त्री परिषदको प्रधानमन्त्री होइन, मन्त्री परिषदको अध्यक्ष बनाइयो थियो र सबैको सहमति थियो।
अहिले पनि त चुनाव गराउनका लागि सुशीला कार्कीलाई बनाइएको छ।
हो त यो चाहिने यसमा कसैको सहमति छैन, यसमा कुनै पार्टीको सहमति छैन। 2046 सालको जुन कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा जुन अन्तरिम सरकार गठन भएको थियो, त्यसमा नेपाली काङ्ग्रेस, वाम मोर्चा, मानवाधिकारवादी, नागरिक समाज, राजावादीको केशर जंग राय माझी, 3 नेपाली काङ्ग्रेस, 3 माओवादी, यो मथुरा श्रेष्ठ देवेन मिलाएर अनि सबका सहमतिमा राजनैतिक दल र सबैको सहमतिमा अन्तरिम सरकार गठन भएको थियो। र अन्तरिम सरकार गठनपछि तपाईँको संविधान सुझाव आयोग गठन भएको थियो। प्रधान न्यायाधीश त्यस वखत चाहिँ उहाँ प्रधान न्यायाधीश हुनुहुन्थेन, न्यायाधीश हुनुहुन्थ्यो विश्वनाथ प्रसाद उपाध्यायको नेतृत्वमा, जसमा नेपाली काङ्ग्रेसका चाहिँ लक्ष्मण अर्याल, त्यसपछि दमननाथ ढुङ्गाना र मुकुन्द उप्रेती थिए। वाम मोर्चाको तर्फबाट माधव नेपाल थिए, निर्मल लामा थिए र भरत मोहन अधिकारी थिए र राजाको तर्फबाट रामानन्द प्रसाद सिंह थिए। त्यो 7 जनाको कमिटी गठन भएको थियो र त्यो सम्पूर्ण राजनैतिक दलको सहमतिमा भएको थियो। त्यस्तै आएर 2063 सालको जुन संसद पुनर्गठन गरियो, त्यसमा सबै पार्टीको सहमति सम्झौता अनुसार गठन भएको थियो र अन्तरिम जुन संविधान बनाइयो त्यसमा पनि सबैको सहमति थियो र अन्तरिम संविधानमा एउटा सबै राजनीतिक पार्टी सबैको सहमति के थियो, जबसम्म अर्को संविधान बन्दैन तबसम्मको लागि यो सरकार सहमति सम्झौता र सरकारमा जाने हो। यो म यो तपाईँको न्युज सेन्टर मार्फत सोध्न चाहन्छु कि यो प्रधानमन्त्रीलाई शेरबहादुरजीको घरमा मान्छे पठाएर कुटपिट गर्ने अनि त्यसपछि सुरक्षा निकायले सुरक्षा दिनुपर्ने दुई दुई प्रधानमन्त्री शेरबहादुरजीलाई र चाहिँ निवर्तमान प्रधान केपी शर्माले उल्टै चाहिने धम्काएर चाहिने राजीनामा लिने अनि त्यो बल प्रयोग गरेर राजीनामा लिएको हो अनि कुनै आफै खुसीले दिएको होइन र उठाएर ल्याएर कसको सहमतिमा उहाँलाई अन्तरिम सरकार गठन, कुन राजनीतिक पार्टी छ, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, या तपाईँको यो हाम्रो मधेसवादी दल छन्, नागरिक समाज छ, को छ, केही छैन। अनि उठाएर सरकार सडकबाट ल्याएर अन्तरिम जस्तै तपाईँको 2017 सालमा के अरे महेन्द्र सरकारले टेक ओभर गरेर तुलसी गिरीलाई तत्कालीन बहाल रहेको संविधानको धारा 60 अनुसार उहाँले शपथ ग्रहण गराउनुभयो। त्यस्तै आएर राष्ट्रपतिजीले 60को धारा 60को अनुसार सुशीलाजीलाई कार्यान्वयन, त्यो कहीँ कहीँ उल्लेख छैन संविधानमा, संविधान सम्मत छैन, संविधान विपरीत छ। यो अब चाहिने जुन रिट परेछ संसद पुनर्गठनको लागि, संसदको होइन, सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भएको छ। अहिले सङ्घीय संसदको एउटा सदन राष्ट्रिय सभा जीवित छ। त्यसर्थ जुन प्रतिनिधि सभाको लागि जुन निवेदन परेछ यो पुनर्बहालको लागि, त्यो जायज छ। त्यो कानुन विगतमा पनि यस्तै प्रकारको चाहिने शेरबहादुरजी 2052 सालमा उहाँले दिनुभएको थियो, जब भूतपूर्व प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले जब विघटन गर्नुभएको थियो त्यस वखत नेपाली काङ्ग्रेसको संसदीयको दलको नेता शेरबहादुरजीले संसद पुनर्बहाल अल्पमतको सरकारले गरेको हो, बहुमतको सरकारले होइन। जुन गिरिजा प्रसाद कोइरालाजीले बहुमतको सरकार थियो, क्याबिनेटबाट निर्णय गराएर तपाईँले संसद भङ्ग गर्नुभयो। अनि त्यसपछि मनमोहन अधिकारीजी त्यसै प्याटर्नमा जानुभयो र त्यो के अरे सर्वोच्चले त्यसलाई अल्पमतको सरकारले गर्न पाउँदैन भनेर तब उसलाई चाहिँ पुनर्बहाल गरियो। त्यस्तै फेरि चाहिँ हाम्रो चाहिँ शेरबहादुरले 146 जनाको सिग्नेचर लिएर जानुभयो, राष्ट्रपतिलाई बुझाउनुभयो, राष्ट्रपतिले मानेन। निवर्तमान प्रधानमन्त्री केपीजीले सिफारिस गर्नुभयो विघटनको लागि, त्यसैलाई सजा गर्नुभयो। अनि नेपाली काङ्ग्रेसका चाहिँ तत्कालीन दलका नेता शेरबहादुरले संसद पुनर्बहालको लागि जानुभयो अनि पुनर्बहाल भयो। यो पनि त्यही ढाँचाको, त्यसमा त कुनै विपरीत छैन।
भनेपछि सुशीला कार्कीको सरकार पनि अब ढल्नेवाला छ तपाईँको भनाइअनुसार।
लास्टमा तपाईँलाई म के भन्न चाहन्छु कि जो जीएनजीहरूको माग छ त्यो माग जायज छ। जीएनजीको जुन
जीएनजीहरूको माग जायज छ तर सरकार जायज छैन भन्न खोजेको।
हो त्यसको माग कसरी उनीहरूको जुन प्रत्यक्ष तपाईँको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको निर्वाचन अनि त्यसपछि उनीहरूको जुन माग छ त्यो संसद पुनर्बहाल गठन गरेर अनि त्यसपछि जीएनजीको मागलाई अरू सर्वपक्षीय सरकार सर्वपक्षीय बोलाएर सर्वपक्षीय एउटा छलफल के अरे बैठक बोलाएर सर्वपक्षीय बैठक बोलाएर छलफल गरेर संविधानबाट संशोधन गरेर अनि प्रधानमन्त्रीलाई बाहिरका ल्याएर अनि त्यसपछि चाहिँ चुनाव गराउन सकिन्छ। यो सम्भव कब छ? जब संसद पुनर्बहाल हुन्छ र संसदबाट जीएनजीको मागले पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ हामी सबैले चाहिँ संविधान अनुसारले पुरा गर्न सक्छौँ। त्यसर्थ मेरो पनि अब मूल मान्यता छ कि यो गलत प्रक्रिया हो। संविधान जीवित छ, संविधान जीवित छ र संविधानमा व्यवस्था भए अनुसार रामचन्द्रजी राष्ट्रपतिज्यूले संविधान विपरीत अन्तिम सरकार चाहिँ सुशीला कार्की नेतृत्वमा शपथ ग्रहण गराउनु भयो। त्यो सरासर अवैधानिक छ, संविधान विपरीत छ, संविधान सम्मत छैन।